तपाईँले सोध्नुभयो मेरो उम्मेदवारी किन भनेर। मैले चाहिँ वस्तुगतको तर्फबाट चाहिँ आफ्नो उम्मेदवारी दिएको छु शिव घिमिरेजीको प्यानलबाट। मेरो उम्मेदवारी दिन को पछाडि चाहिँ तिनवटा रिजन, मुख्य रिजन छ। एउटा त के छ भने उद्योग वाणिज्य सङ्घको साखलाई चाहिँ अझ बढाउने हो। हेर्नुहोस्, उद्योग वाणिज्य सङ्घ नेपाल उद्योग वाणिज्य महासङ्घ चाहिँ एउटा चाहिँ के छ भने रणनीतिक साझेदार पनि हो सरकारको। र यो रणनीतिक साझेदार हुँदा हुँदा विगतमा केही वर्षदेखि कहीँ कहीँ एउटा ग्याप जस्तो उद्योगी व्यवसायीहरूले फिल गरिराखेको थियो। त्यो ग्यापलाई चाहिँ हामीले चाहिँ पुरा गर्नुपर्छ र आफूले चाहिँ कसरी चाहिँ अहिलेको समयमा इनोभेटिभ र क्रिएटिभ ढङ्गले हामी अर्थतन्त्रलाई, मुलुकको अर्थतन्त्रलाई चाहिँ एउटा रिफर्म गर्नको हिसाबले के के कुराहरू गर्न सकिन्छ, कसरी चाहिँ सरकारसँग मिलेर नीति नियमहरूमा चाहिँ अझ प्रभावकारी ढङ्गले चाहिँ हामी त्यसलाई चाहिँ क्रियान्वयन गर्न सकिन्छ भन्ने एउटा चाहिँ उद्देश्यले मैले आफ्नो उम्मेदवारी दिएको हो। यसमा मुख्य रूपले निजी क्षेत्रका विभिन्न सेक्टरहरूको आवाजलाई चाहिँ सही ठाउँमा पुर्याउन एउटा सबभन्दा पहिलो रिजन, पहिलो चाहिँ एउटा उद्देश्य भनौँ न, मुख्य उद्देश्य। दोस्रो कुरा के छ भने छाता सङ्गठन त भनियो, तर छाता सङ्गठन भनेको छातामा त खालि त्यो डन्डी मात्रै भएर भएन, त्यसमा त छाना पनि हुनु पऱ्यो नि। हामीले अहिलेको समयमा अहिलेको मुख्य उद्देश्य भनेकै त्यही हो कि उद्योगी व्यवसायीलाई पनि एउटा यो आभास होस् कि होइन, हाम्रो एउटा चाहिँ सङ्गठन चाहिँ त्यहाँ उभिएको छ, कुनै पनि कुराहरू समस्या छ परेको खण्डमा नयाँ दुई तिहाईको सरकार आएको छ, यो दुई तिहाई सरकारले पनि केही गरौँ भनेर लागेको छ र त्यो बेलामै हामी सशक्त ढङ्गले उद्योग वाणिज्य सङ्घले पनि आफ्नो भूमिका खेलियो भने मलाई लाग्छ हाम्रो देशको अर्थतन्त्रले ठुलो गति लिन सक्छ। हेर्नुहोस्, आर्थिक मन्दी त अहिलेको जुन विश्वको जुन अहिले जियोपोलिटिक्स अहिले सबै भइरहेछ, वारको स्थिति भइरहेछ, त्यसले गर्दा पनि चारतिर चाहिँ पेट्रोलियम पदार्थको मूल्य वृद्धिले गर्दा पनि आउने रिसेसन त पक्कै देखिराखेको छ कि रिसेसन छ, रिसेसन अरू अर्को अरू अगाडि समयमा अरू पनि रिसेसन होला, तर रिसेसन होला भन्दैमा खालि चाहिँ हामी सुस्त बसेर बसेन। अब हामी अगाडि आफ्नो ड्राइभ कसरी चाहिँ लिएर जाने हो, कसरी चाहिँ इकोनोमिक ड्राइभहरूलाई चाहिँ परिचालन गर्ने हो, चारैतिरबाट चाहिँ चौमुखी विकास कसरी गर्ने हो, त्यसमै हाम्रो चाहिँ मुख्य केन्द्रित हुनेछ। र त्यसैको लागि हामीले उद्योग वाणिज्य सङ्घलाई पनि पूर्ण रूपले डिजिटलाइजेसन, पूर्ण रूपले चाहिँ तपाईँको अटोमेटेड एआई कन्ट्रोल, मतलब सबैतिरबाट चाहिँ हामी यसलाई चाहिँ मोस्ट मोडर्न वेमा हामी त्यसलाई अगाडि बढाउन हाम्रो एउटा चाहिँ कार्यनीति छ। हामीले त्यो कार्यनीति आफ्नो घोषणापत्रमा पनि हामीले चाहिँ उल्लेख गरेका छौँ। निराधार आरोप हो। हेर्नुहोस्, कार्टेलिङ कसरी भन्न छ? कार्टेलिङ भनेको त के हुन्छ भने ल मूल्यको एउटै मूल्य राख्ने है, यो मूल्यभन्दा कम नगर्ने, जस्तो अब उद्योग जस्तो अब भनौँ न अहिले अरू अरू ठाउँमा हुन्छ, ब्याङ्कमा हुन्छ कि यो रेटभन्दा बेस रेटभन्दा कम नगर्ने, यति प्रिमियमभन्दा कम, मतलब यो हामीहरूको कुनै यो सिमेन्ट उद्योगमा कुनै कार्टेलिङ छैन। आज तपाईँ बुझ्न सक्नुहुन्छ, यो जतिवटा उद्योगहरू छन् यहाँ झन्डा झन्डै 40-42वटा उद्योग छ, सबको आफ्नो आफ्नो रेट छ, सबको आफ्नो आफ्नो रेट छ। पूर्व पश्चिमको कुरा गर्नु भने उत्पादन लागतको कारणले गर्दा पूर्व पश्चिममै रेटमा ठुलो असमानता छ, फरक छ, सबको आफ्नो आफ्नो रेट छ। कार्टेलिङ कहीँ पनि कुनै पनि रूपमा हामीले गरेको छैन र गर्न पनि दिँदैनौँ। नै नयाँ सरकार जुन अहिले गठन भएको छ उहाँलाई हामीले आग्रह गरेका छौँ कि यो जुन जति पनि अनुदान तपाईँले दिइराख्नु भएको थियो सिमेन्ट निर्यातमा, त्यसमा सरकारलाई फाइदा छ, सरकारलाई नोक्सान छैन है। 5 देखि 8% को जुन अनुदान छ त्यो अनुदान दिएको खण्डमा निर्यात पनि बढ्छ। अहिले निर्यात स्वस्थ गतिमा अहिले चाहिँ चलिराखेको छ, किनभने कुनै बोर्डर एरियाका मात्रै जसलाई चाहिँ अलिकति एकदम पाएक ठाउँ भएको मात्रै चाहिँ उनीहरूले निर्यात गर्न पाएको छ, तर राम्रो क्वान्टिटीमा निर्यात गर्ने क्यापेसिटी हामीसँग छ होइन। झन्डा झन्डै 150 अरबसम्मको हामी निर्यात गर्न सक्छौँ, तर त्यो निर्यात गर्नको लागि सरकारले अलिकति फेसिलिटी गरिदिनु पर्यो, किनभने कम्पिट गर्नु पर्यो निर्यात गर्न लागि। यसमा चाहिँ लजिस्टिक कस्ट पनि धेरै महत्त्व राख्छ। त्यो चाहिँ गरेको खण्डमा मलाई लाग्छ ठुलो चाहिँ हामी मात्रामा निर्यात गर्न सक्छौँ। निश्चित रूपसे असर त परेको छ। अहिले हेर्नुहोस्, अब सबभन्दा मुख्य कच्चा पदार्थ चुनढुङ्गा हो। चुनढुङ्गाको ढुवानी बढेको छ, चुनढुङ्गाको एक्सकेभेसन कस्ट बढेको छ, किनभने डिजलको दाम भत्तै बढेको छ, तपाईँलाई अब थाहै छ। अब अहिले चाहिँ आइओसीले फेरि रेट बढाएको छ, नेपाल ओइलले बढाएको छैन, नेपाल ओइल निगमले बढाएको छैन, अब कुन बेला बढाउँछ। झन्डा झन्डै त्यसमा ठुलो इम्प्याक्ट आइसकेको हो होइन। त्यसबाहेक तपाईँको बोरामा तपाईँको अहिले 900-1000 डलरको दाना चाहिँ अहिले 1600-1700 डलर पुगिसकेको छ।
त्यो अवस्थामा बोराको एकदमै अभाव, त्यसमा पनि दाना नपाउने भन्दैछ अब यो बोरा उद्योगहरूले। अब बोराको ठुलो चरम अभाव, बोराको पनि प्राइस बढ्यो। यो सब कुराहरूले गर्दाखेरि त्यसपछि कोइलाको लागत, कोइला पनि कस्ट बढ्यो, कोइलाको ढुवानी पनि बढ्यो। यो सबै कस्टको इम्प्याक्ट कहाँ जान्छ? आखिरकार सिमेन्टको मूल्यमै जान्छ। त्यसले गर्दाखेरि मौकामा चोका होइन, सिमेन्टको मूल्य वास्तवमा यो उत्पादन लागत नै बढेको हो। काम नलाग्ने नियमहरू त्यसलाई चाहिँ वास्तवमा त्यसलाई हटाउनु नै पर्छ, त्यसलाई चाहिँ टोटली एलिमिनेट गर्नुपर्छ। किनभने यो अनावश्यक दुःख दिने व्यवसायीहरूले चाहिँ आफ्नो उत्पादकत्वतिर न ध्यान दिएर खालि चाहिँ आफ्नो फलोअपहरूमा यिनीहरूमा एनएमहरू यति बल्झिएको अवस्थामा छ। आज वनकै कुरा गरौँ, खानीकै कुरा गरौँ, खानी ऐन र वन ऐनै आपसमा बल्झिएको छ। खानीले भन्छ यो खानी क्षेत्र हो, वनले भन्छ यो वन क्षेत्र हो। अब हामीले वनबाट पनि पर्मिसन लिनु पऱ्यो, खानीबाट पनि पर्मिसन लिनु पऱ्यो। त्यसपछि वनले भन्छ हामीलाई रोयल्टी they, खानीले भन्छ हामीलाई चाहिँ भूभाल दे, वनले भन्छ हामीलाई भूभाल दे। भनेपछि हामी जाने कहाँ? यो खालि यसमा अल्झिरहने, खालि त्यो फुटबल जसै फाइलहरू घुमिरहने, एक एक फाइलहरू चाहिँ दुई दुई तिन तिन वर्षसम्म घुमिरहने, यसको लाइसेन्सिङ प्रक्रिया चाहिँ यति जटिल गरिसक्यो। यो सबलाई त म भन्दैछु निर्मूल गर्नुपर्छ, हटाउनुपर्छ टोटली। सिङ्गल विन्डो सिस्टम यति दिन म महिनाको कुरा गर्दैन, हप्ताको कुरा गर्दैन, यति दिनभित्रमा तपाईँको फाइल सदर हुनेछ, स्वतः सदर हुनेछ भन्ने प्रावधान अब आउने नयाँ अब सरकार जुन सरकार आउनुभएको छ त्यो सरकारले चाहिँ अब त्यो प्रावधान राख्नुपर्छ है। यदि वास्तवमा देशलाई 100 बिलियन टनको यो बिलियन डलरको जुन इकोनोमीको भनेर जुन आज यसमा घोषणापत्रमा भनिएको छ र पर क्यापिटल जुन इन्कम छ त्यो $1500बाट $3000 पुर्याउनु छ भने त्यो गर्नु नै पर्छ, त्यसको विकल्प नै छैन। हेर्नुहोस्, नेपालमा लगानीको वातावरण बनाउनको लागि एउटा चाहिँ पहल चाहिँ अब भइराखेको जस्तो अब हामीले महसुस गरिराखेका छौँ। किन भन्दा सरकारले आफ्नो चुनावभन्दा अगाडि आफ्नो घोषणापत्रमा पनि धेरै कुराहरू चाहिँ हामी यो अर्थतन्त्रलाई रिफर्म गर्नको लागि यो यो कुरा गर्छौँ, तर यो कुरा गर्छौँ भने घोषणामा मात्रै होइन कि त्यसको एक्जिक्युसनको लागि त्यसलाई कसरी चाहिँ क्रियान्वयन गर्ने हो त्यसको लागि पनि हामी यो यो गर्छौँ भन्ने कुरो पनि वाचापत्रमा लेखेको थियो र त्यही वाचापत्र अनुसार अहिले सरकारले आएको, अब सरकार आएपछि सरकारको दलले आएको भर्खर एक हप्ता पनि भएको छैन, मोटामोटी अब त्यो भन्छ नि हुन्ने बिरुवाको चिल्लो पात जस्तै केही न केही रूपमा इन्डिकेसनहरू हामीले चाहिँ पाइराखेका छौँ र सरकारले पनि पोजिटिभ मेसेजहरू दिइराख्नु भएको छ। त्यो अवस्थामा मलाई लाग्छ कि हामी आशा गर्दैछौँ यो वातावरण यदि रह्यो भने लगानीको वातावरण अवश्य नै बन्नेछ र आज जुन ब्याङ्कमा तरलता थन्किएर बसेको छ त्यो तरलताको पनि सदुपयोग होला जस्तो हामी आशा गरौँ। उद्योग मैत्री बजेट हुनु पऱ्यो, व्यवसाय मैत्री, उद्योग मैत्री बजेट हुनु पऱ्यो र साथसाथै करको दायराहरू पनि अलिकति परिवर्तन गर्न आवश्यक छ। हामीले फ्ल्याट रेट जुन गरेको छौँ नि, अब मूल्य वृद्धि करकै कुरा गरौँ भने त्यसलाई पनि अलिकति समय सापेक्ष परिवर्तन गर्नुपर्छ र भनेको पनि छ होइन। त्यसबाहेक अरू के छ भने जति पनि आज लगानीको प्रत्याभूति गर्ने वातावरण देशमा सृजना भएको खण्डमा मलाई लाग्छ ठुलो लगानी अहिले पनि पर्खेर बसेको छ। हाइड्रो पावर धेरै ठुलो सेक्टर हो, हाम्रो माइनिङ धेरै ठुलो सेक्टर हो, हाम्रो पर्यटन धेरै ठुलो सेक्टर हो। त्यस्ता सेक्टरहरू पनि अहिले धेरै स्कोपहरू छन्, अहिले ट्रेमेन्डस स्कोप छ र त्यो स्कोपहरूको लागि सरकारले चाहिँ एकदमै लचिलो भएर प्रस्तुत आफ्नो आउने बजेटमा यदि प्रस्तुत भएको मलाई लाग्छ यहाँ ठुलो विदेशी लगानी पनि भित्रिनेछ र साथसाथै स्वदेशी लगानीहरू पनि, लगानीकर्ताहरू पनि पूर्ण जोसका साथमा त्यसमा लाग्नेछ। मैले भन शिव घिमिरेजीले के छ भने लास्ट 4-5 महिना 6 महिना लगाएर सबै सेक्टरहरूलाई चाहिँ समेट्ने गरी चाहिँ उहाँले चाहिँ एउटा टिम बनाउनु भएको। त्यसमा उत्पादन सेक्टर, वन पैदावार सेक्टर, कृषि सेक्टर, त्यसपछि तपाईँको वित्तीय सेक्टर, त्यसपछि तपाईँको मतलब हरेक सेक्टरलाई चाहिँ उहाँले चाहिँ पुरै पुरै त्यो टोटली चाहिँ उहाँले चाहिँ गर्नुभएको छ जस्तो लाग्छ है। त्यो कारणले गर्दाखेरि के छ भने आउने समयमा पर्यटन सेक्टर, त्यसपछि त्यो आउने समयमा के छ भने हरेक सेक्टरलाई चाहिँ सम्बोधन गर्ने गरी एउटा रिप्रेजेन्टेसन उद्योग वाणिज्य सङ्घमा भएको खण्डमा के छ भने अल्टिमेटली उद्योगी व्यवसायले चाहेको त्यही त हो नि, हाम्रो आवाज सुनिनु पर्यो, जुन कहीँ न कहीँ ग्याप जस्तो फिल भइराखेको थियो र विगतमा उद्योग वाणिज्य सङ्घप्रति उद्योगी व्यवसायीहरूको अलिकति जुन एउटा आस्था छ त्यो आस्थामा पनि कहीँ न कहीँ खलल आएको थियो जस्तो लाग्छ। त्यो सबैलाई चाहिँ मनन गरेर हाम्रो नयाँ टिम उहाँले गठन गर्नुभएको छ र मलाई लाग्छ यो नै ठुलो चाहिँ एउटा हाम्रो युएसपी हुनेछ कि हामीले सबै सेक्टरलाई समेटेर अगाडि बढाइराखेका छौँ।